म्याग्दी जिल्लाको यो अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 4 नारच्याङ एउटा बिजुलीको गाउँ भन्ने चाहिँ नाम पनि बसेको छ। हुन पनि अब यहाँ 8-9 वटा बिजुली हाइड्रो पावर चाहिँ कोही सञ्चालनमा छन्, कोही निर्माणाधीनमा छन्। यो हाइड्रोले चाहिँ गर्दाखेरि यहाँ सकारात्मक पक्ष पनि छ, नकारात्मक पक्षहरू पनि छन्। यदि हाइड्रोहरू नआइदिएको भए हामी पारीको कोरिडोर बाटो, बेनीजमसम्म मोटर बाटोदेखि यहाँ वारी छिर्नुको लागि, हाम्रो गाउँमा छिर्नुको लागि चाहिँ पुलको सम्भावनै हामीले आँट्ने पनि सम्भावनै थिएन भनौँ न। एउटा हाइड्रो आएर चाहिँ त्यो एउटा बेली ब्रिज पनि बन्न पुग्यो र चाहिँ हामीलाई आवतजावत गर्न चाहिँ एकदम सहज भएको छ। त्यस्तै गरेर चाहिँ हाम्रो लेक गाउँ, बेसीदेखि लेक गाउँ जानलाई चाहिँ मोटर बाटो खन्नको लागि चाहिँ हामीले स्थानीयले चाहिँ अनेकौँ प्रयास गरियो, अनेकौँ प्रयास गरियो। यहाँ घरधुरी पैसा पनि उठाइयो, जागिरी नोकरी गर्नेको चाहिँ एउटा हिसाबले, नगर्नेको एउटा हिसाबले गरेर चाहिँ दुनियाँ जीवन अनेक धन्दा गरियो, तर त्यो बाटो खन्न सकेको थिएन। तर चाहिँ एउटा रेले खोला जलविद्युत आयोजना चाहिँ ल्यान भएको कारणले गर्दाखेरि त्यो लेक गाउँसम्म मोटर बाटो पुग्न चाहिँ सकेको छ। त्यस्तै गरी चाहिँ निलगिरी हाइड्रो पावरले नै हाम्रो यो मिस्तारा पटार भन्ने ठाउँ पनि बेली ब्रिज बनाइदिएर चाहिँ हामीलाई आवत जावत घाटबाट नारच्याङ हुनु चाहिँ आवत जावत गर्न चाहिँ एकदम सहज पुगेको छ। त्यस्तै गरेर हाम्रो एउटा पर्यटकीय स्थलको सम्भावना, ठुलो सम्भावना बोकेको प्रथम अन्नपूर्ण हिमालमा जानको लागि चाहिँ तलै हाम्रो के अरे तल दबिल्लाबाट पैदल यात्रा गर्नुपर्ने थियो। पैदल यात्रा गर्दाखेरि हामीलाई चाहिँ लामो समय लाग्थ्यो। तर चाहिँ निलगिरी हाइड्रो पावरले चाहिँ हामीलाई हुमखोलासम्म मोटर बाटो पुर्याइदिएको हुनाले चाहिँ त्यहाँबाट बल्ल हामी पैदल यात्रा सुरु गर्ने चाहिँ एकदम सहज भएको छ। यदि निलगिरी खोलाले चाहिँ हुमखोलासम्म बाटो नल्याइदिएको भए हामी हुमखोलादेखि पारीको चाहिँ भित्तै भित्ता भिरै भिर एकदम जोखिम बाटो मल्दै अन्नपूर्ण आधार शिविरमा जानुपर्ने अवस्था थियो। तर अहिले चाहिँ हुमखोलासम्म मोटर बाटो पुगेको हुनाले स्वदेश विदेशबाट आउनुहुने चाहिँ सम्पूर्ण पर्यटकहरूलाई चाहिँ त्यहाँ प्रथम अन्नपूर्ण आधार शिविरमा जानुको लागि चाहिँ एकदम सहज भएको छ। यो सकारात्मक पक्षहरू भए र चाहिँ हाम्रो यहाँको त्यो हाइड्रो पावरले गर्दाखेरि स्थानीयले चाहिँ थोरैले भए पनि एउटा रोजीरोटीको चाहिँ गर्ने मौका पाएका छन्। कसैले व्यापार व्यवसाय पनि गरेका छन्। सिप गर्नेले चाहिँ त्यहाँ एउटा जागिरको मौका पनि पाएका छन्।
सेयर लगानीले कतिको फाइदा गरेछ?
हजुर?
सेयरमा गरेको लगानी।
सेयरमा अब अहिले हामीले हालेको चाहिँ घलेम्दी र मिरिस्तीमा हो। मिरिस्तीमा चाहिँ राम्रै छ, घलेम्दीमा चाहिँ मिर्सीको जस्तो अलि राम्रो त छैन, त्यही पनि हामीले ब्याङ्कमा राखेको भन्दा अलि राम्रै छ भनौँ।
र यो भयो, जस्तो स्थानीय आवश्यकताहरू पनि सम्बोधन भए?
भयो। अब हामीलाई चाहिँ यही हाइड्रोको चाहिँ सिएसपी रकम, सामाजिक उत्तरदायित्वको चाहिँ रकमहरूले चाहिँ हाम्रा यहाँ सानातिना समस्याहरू चाहिँ समाधान हुन सकेको छ। हाम्रो जस्तो कि बर्थिङ सेन्टर बनाउन चाहिँ त्यो सिएसपीको रकम प्रयोग गरेको छ। सामुदायिक भवन चाहिँ बनाउन, हाम्रो बाँसघरमा चाहिँ सामुदायिक भवन बनाउन चाहिँ त्यही सिएसपीको रकम चाहिँ प्रयोग हुन सकिएको छ। कतिपय अब हाम्रै विद्यालयमा चाहिँ हाम्रो प्रभामाईमा, निलगिरी आबीमा, क्रान्ति आबीमा चाहिँ नेपालले दिएको दरबन्दी, नेपाल सरकारले दिएको दरबन्दीले चाहिँ नपुग्ने भएर चाहिँ त्यहाँ स्थानीय टिचरहरू राखेर चाहिँ ती स्थानीय टिचरहरूलाई पनि त्यही सिएसपीको रकमबाट चाहिँ तलब भत्ता खुवाउने काम पनि गरिएको छ। जसले गर्दाखेरि चाहिँ हाइड्रोको चाहिँ यी सकारात्मक पक्षहरू पनि छन्। र त्यो सकारात्मक पक्ष मात्रै नभइकन केही नकारात्मक पक्षहरू पनि बोल्नै पर्ने अवस्था हुन्छ। र अब नकारात्मक पक्ष भनेको चाहिँ हाइड्रोले चाहिँ विभिन्न किसिमका विकासका निर्माणहरू, उहाँहरूको चाहिँ आवश्यकता चाहिँ निर्माण गर्ने, बाटो निर्माण गर्नुपर्ने भयो, सुरुङ मार्ग निर्माण गर्नुपर्ने भयो, पावर हाउस निर्माण गर्नुपर्ने भयो, ड्याम चाहिँ निर्माण गर्नुपर्ने भयो। त्यस्तो क्रममा चाहिँ बढीभन्दा बढी वन क्षेत्रको चाहिँ, वन जङ्गलको चाहिँ क्षति हुन पुग्यो। जसले गर्दाखेरि वन्यजन्तुको चराचुरुङ्गीको चाहिँ वासस्थानको चाहिँ नष्ट भएको कारणले गर्दाखेरि अलिकति वन्यजन्तु चराचुरुङ्गीको चाहिँ अलिकति लोप भएको जस्तो अवस्था भएको छ। र अर्को कुरा, ती हाइड्रोको चाहिँ धुवाँ, धुलो, ध्वनिले गर्दाखेरि फेरि महमौरीहरू, हाम्रो चाहिँ वनमा फल्ने फलफुलहरू पनि केही कोही त लोपै भएर गए जस्तो छ, लोपै भएर गए। उत्पादन हुने फलफुलहरू पनि केही कमीमा आएको जस्तो देखिन्छ। अरू त ठिकै जस्तो लाग्छ।
धन्यवाद हजुर।